तपाईँहरूलाई 5 मार्क्समा यसबाट प्रायः जसो इक्जाममा सोधिरहेको हुन्छ 5 मार्क्समा लङ क्वेसन, मतलब सब्जेक्टिभ क्वेसन होइन। 5 मार्क्समा list out the pharmacopoeia recognise in Nepal अथवा नेपालमा दर्ता भएका अथवा नेपालमा रिकगनाइज भएका सबै फार्माकोपियाहरू चाहिँ फार्माकोपियाहरूको लिस्ट बनाउनु पर्यो। त्यो चाहिँ 5 मार्क्समा सोध्छ है। अब टोटल 10वटा फार्माकोपिया रिकगनाइज छ नेपालमा अथवा 10वटा फार्माकोपिया चाहिँ दर्ता छ नेपालमा। अब फार्माकोपिया भनेको चाहिँ एउटा अफिसियल कम्पेन्डिया हो अथवा अफिसियल लिटरेचर हो जुनमा मेडिसिनको डिटेलिङ हुन्छ अथवा मेडिसिनको बन्ने प्रोसेसदेखि लिएर त्यो मेडिसिनका अरू साइड इफेक्टदेखि लिएर सबै कुरा के के हुन् त्यो सबै चाहिँ फार्माकोपियामा आउने हो। अनि फार्माकोपिया, डिफाइन फार्माकोपिया भनेर सोध्छ। अनि त्यसपछि list out the pharmacopoeia registered in Nepal. Pharmacopoeia भनेको अफिसियल कम्पेन्डिया हो अथवा अफिसियल बुक हो जुन अफिसियल बुकमा चाहिँ ड्रगको डिटेलिङ हुन्छ, ड्रगको मोनोग्राफ हुन्छ है, ड्रगको डिटेलिङ हुन्छ। त्यति कुरा चाहिँ डेफिनेसनमा लेख्नु पर्यो। अनि त्यसपछि कुन कुन फार्माकोपिया रिकगनाइज छन् त नेपालमा भनेर लिस्ट आउट गरिदिनु पर्यो है। ल यहाँ छ, Nepal does not yet have its own official national pharmacopoeia fully in force. Until one is formally established, the following external pharmacopoeia are officially recognized or drug sorry for drug quality standard and regulatory reference by DDA अथवा sorry Government of Nepal like DDA होइन, अथोरिटिज लाइक DDA। भन्नुको मतलब के भने नेपालको आफ्नो फार्माकोपिया छैन होइन, आफ्नो फार्माकोपिया बनाउन सकेको छैन। अब फार्माकोपिया बनाउनु भनेको सिम्पल कुरा होइन। फार्माकोपिया बन्नको लागि, फार्माकोपिया प्रिपेयर हुनुको लागि किनभने नेपालको दुईदेखि 3 वर्षको बजेट जति खर्च हुन्छ, त्यति एक्सपेन्सिभ मतलब खर्च लाग्छ, किनकि विज्ञहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ, धेरै कुराहरू हुन्छ होइन। त्यही कारणले अब नेपालको आफ्नो फार्माकोपिया नआउन्जेलसम्मको लागि यो यो फार्माकोपियाहरू रिकगनाइज छन्। International pharmacopoeia WHO बेसिसको, अनि युरोपियन फार्माकोपिया युरोपियन काउन्सिलले प्रोभाइड गर्ने अथवा युरोपियन काउन्सिलले बनाएको, Pharmacopoeia of India Nepal sorry Pharmacopoeia of India Nepal सरकारले अथवा नेपालको फार्मास्युटिकल इन्डस्ट्रीहरूले सबैभन्दा बढी युज गर्ने फार्माकोपिया हो इन्डियन फार्माकोपिया। अब किन इन्डियन फार्माकोपियालाई बढी प्रिफर गरिन्छ त भने चाहिँ जुन इन्डियासँगको हाम्रो इन्भाइरोमेन्टल कन्डिसनहरू हुन्छ त्यो एकदमै मिलिरहेको हुन्छ है। त्यही भएर चाहिँ इन्भाइरोमेन्टल कन्डिसन मिल्ने भएको भएर इन्डियन फार्माकोपिया सबैभन्दा बढी युज हुने हो जुन इन्डियन गभर्मेन्टले दिएको हो। ब्रिटिस फार्माकोपिया युकेले अथवा युनाइटेड किङडमले, युनाइटेड स्टेट्स फार्माकोपिया अथवा युएसपी चाहिँ युनाइटेड स्टेट्स फार्माकोपिया कन्भेन्सनबाट प्रोभाइड भएको, State Pharmacopoeia of the Union of Soviet Socialist Republic USSR, Pharmacopoeia of Japan, Japan सरकारले, Indian Pharmaceutical Codex, अनि त्यसपछि ब्रिटिस फार्मास्युटिकल कोडेक्स र नेसनल फर्मुलरी है त। हो यिनीहरू यो 10वटा, टोटल 10वटा फार्माकोपिया नेपालमा रिकगनाइज छ। एमसिक्यूमा सोध्ने के हो? एमसिक्यूमा सोध्ने दुईवटा क्वेसन कि कतिवटा फार्माकोपिया रिकगनाइज छ एउटा क्वेसन थियो होइन, कि चाहिँ अब कुन फार्माकोपिया रिकगनाइज छैन त्यो एमसिक्यूको लागि पढ्नु पऱ्यो। अनि टोटल 10वटा फार्माकोपिया कुन कुन हुन् त्यो चाहिँ याद गर्नु पऱ्यो। याद गर्नु सजिलो छ, केही छैन। इन्टरनेसनल फार्माकोपिया, इन्डियन फार्माकोपिया होइन, अथवा युएसपी, ब्रिटिस बिपी होइन, अनि त्यसपछि कोडेक्सहरू दुईवटा, अनि फार्माकोपिया अफ जापान र त्योपछि इन्टरनेसनल फार्माकोपिया, युरोपियन फार्माकोपिया, सबै 10वटा ठ्याक्कै थाहा पाउनु पऱ्यो। अब भोलि हुने क्वेसनमा यो क्वेसन पनि एड गरेको हुन्छ, त्यहाँ लेखेको हुनुपर्छ तपाईँहरूले है त, पढिहाल्नु होला राम्रोसँग। अब वेट एन्ड मेजरमेन्टबाट एमसिक्यू सोध्छ। अब यसबाट एमसिक्यू मात्रै सोध्ने हो, यसबाट थ्योरी चाहिँ आउँदैन अथवा सब्जेक्टिभ आउँदैन। एमसिक्यू के सोध्छ? वान ड्रप कन्टेन्ट्स, वान ड्रपमा कति एमएल हुन्छ भनेर सोध्छ। अब हुन त वान ड्रपमा हुने एक्ज्याक्टली त 0.05 हो होइन, 0.05 ML हो, तर इक्जाममा सोद्धाखेरि बढी जसो 0.06 ML दिइरहेको हुन्छ है, वान ड्रपमा कति एमएल हुन्छ भनेर। अनि वान ड्रपमा सरी वान एमएलमा कतिवटा ड्रप हुन्छ? 20वटा अथवा 16देखि 20वटा। एक टिस्पुन फुलमा 5 एमएल, एक टिस्पुन, वान टिस्पुन फुल भनेको 5 ml हो, अथवा ऱ्यान्डमली चाहिँ यसलाई 5 ml अथवा 5 ml भनिन्छ, तर हुन चाहिँ यो 4.6 ml हो, 4.6 ml हो। डेजर्ट स्पुन भनेको 8 ml, table spoon 15 ml। One pint ब्लडमा कति एमएल हुन्छ र वान युनिटमा कति हुन्छ, कन्फ्युजन नहुनु होला। हामीले ब्लड चाहिँ स्पेसली पिन्टमा मेजरमेन्ट गरेको देख्छौँ होइन, पिन्टमा मतलब एक पिन्ट ब्लड दिनु अथवा दुई पिन्ट ब्लड चाहियो यसरी भन्छ नि होइन। हो, त्यो ब्लड जुन छ त्यो वान पिन्टमा, वान पिन्ट युनिटमा चाहिँ, सरी वान पिन्टमा चाहिँ कति हुन्छ त? 4.73.5, अथवा इक्जाममा सोद्धाखेरि, इक्जाममा अप्सनमा दिँदाखेरि 470 ml दिएको छ बढी जसो होइन। अनि पछि one unit of blood, one unit भनेको 350 ml, 350 ml। चारैजना आउनुभएको छ त, खै त अरू कहाँ जानुभयो? बिहान भएको भएर नआउनु भयो होला है। यहाँ त समस्या थियो।
अरू साथीहरूको ड्युटी रहेछ क्या बिहान?
सबैको ड्युटी बिहानै छ भने फेरि यहाँ यस्तो प्रब्लम भएको छ बत्तीको कारण दुई तिन दिनदेखि, नत्र यो क्लास नहुने होइन क्या। जहाँ पनि जुनसुकै अरू सरहरूलाई पनि भनेको मैले, कहीँ पनि नेटै छैन भन्नुहुन्छ, खै के भएको हो दुई दिनदेखि। यो हावाहुरीको कारणले पनि होला क्या बढी जसो, त्यो भएर पनि हो। अब आज त अब मैले अब ल्यापटपमा अलिकति चार्ज गरेँ, बिहानै गइसक्यो 8:30मा भनेको थिएँ, ठ्याक्कै 8:30मा क्लास के अरे बत्ती गयो। फेरि अहिले डाटाबाट भयो पनि पढ्नु पऱ्यो भनेर हामी पढिरहेछौँ। अब यो क्वेसन एउटा तपाईँहरूलाई यो एमसिक्यूमा यो क्वेसन धेरै पटक सोधेको क्वेसन हो लोकसेवाको लागि, जुन हामीले स्पेसली यो वेट एन्ड मेजरमेन्टबाट यो क्वेसन बढी जसो आइरहेको हुन्छ। हामीसँग एउटा प्रिस्क्रिप्सन आउँछ, प्रिस्क्रिप्सनमा लेखेको हुन्छ 75, sorry, paracetamol 75 mg SOS, paracetamol 75 mg SOS भनेर लेखिरहेको हुन्छ होइन। साँझ हुन्छ क्लास, आज त हुन्छ, आज त जसरी पनि लिने हो, साँझ क्लास लिने हो जसरी पनि आज लिनुपर्छ अब त। प्यारासिटामोल आज उसको हुन्छ, अस्ति के पढ्नु भएको थियो, एनालाइसिसको पनि हुन्छ। र आज बुधबार है, आजबाट चाहिँ अब हिजोबाट भन्नुभएको थियो सरले, हिजो अलिकति नेटको प्रब्लम भयो। आजबाट चाहिँ तपाईँहरूको जिके र पिएम पनि सुरु हो आजबाट चाहिँ है। बेलुका डेढ घन्टा एउटा, एक घन्टा एउटा फिक्स ठ्याक्कै। प्यारासिटामोल 75 mg SOS हामी कहाँ आउँछ प्रिस्क्रिप्सन सपोज भने, अब हामीसँग भएको जुन प्यारासिटामोल सस्पेन्सन छ, अब सस्पेन्सन भनेको स्पेसली बच्चाहरूलाई प्रिफर हुने डोज हो होइन। अनि सस्पेन्सन छ, त्यसमा हामीसँग भएको सस्पेन्सनमा एक एमएलमा 150 mg छ भनेपछि हामीले एक एमएल दियौँ भने 150 mg गइरहेको छ त्यहाँ। हामीले दिनु पऱ्यो अब त्यसको आधी अथवा 75 ml, 75 mg दिनु पऱ्यो होइन। 75 mg दिनु पऱ्यो भनेको अब हामीले कतिवटा ड्रप चाहिँ दिनुपर्छ त? अब यसमा दुईवटा क्वेसन सोधेको छ। एउटा त एक एमएलमा कति ड्रप हुन्छ भन्ने क्वेसन भइहाल्यो होइन। हिडन हुन्छ, हिडन क्वेसन हो त्यो, अथवा हिडन के त्यो सोध्न खोजेको चाहिँ हिडन पार्ट हो त्यो चाहिँ, क्वेसनमा चाहिँ हिडन कुरा सोधेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन। अनि त्योपछि अर्को त यहाँनिर क्यालकुलेसन नै भइहाल्यो यो होइन। भनेपछि अब हामीले थाहा पाउनु पऱ्यो के त, हामीले थाहा पाउनु पऱ्यो के त, सुरुमा एक एमएलमा कति ड्रप हुन्छ एउटा त्यो थाहा पाउनु पऱ्यो। वान एमएल कन्सिस्ट अफ कति ड्रप, एउटा त्यो थाहा हुनु पऱ्यो। उसरी नेपालमा यो जुन फार्माकोपियाको बेसिसमा अथवा नेपालमा जुन फार्माकोपियाहरू प्रायः जसो अथवा बढी युज भइरहेको हुन्छ त्यो फार्माकोपियाहरूको बेसिसमा चाहिँ यहाँनिर 16देखि 20 ड्रप हुन्छ वान एमएलमा भन्छ होइन। एक एमएलमा सोह्रदेखि, एक एमएलमा 16देखि 20 ड्रप हुन्छ। 16देखि 20 ड्रप हुन्छ भन्नुको मतलब अब हामीले 0.5 ml दिनु पऱ्यो। अब 0.5मा एमएलमा कति एमजी हुन्छ त? 0.5 mlमा कति ड्रप हुन्छ त? 8 to 10 drops अथवा एमजी पनि ठ्याक्कै 75। यसको क्यालकुलेसन म उसमा लेखेर पठाइदिन्छु अहिले तपाईँहरूको एउटा पेपरमा लेखेर पठाइदिन्छु। यो सिम्पल खालको हुनु चाहिँ होइन, यो जस्तै दुई तिनवटा हुन्छ। अरू कुराहरू चाहिँ यतापट्टि हामीले डोज क्यालकुलेसन पढ्दाखेरि सेम सेम क्वेसनहरू डोज क्यालकुलेसनबाट पनि आइरहेको हुन्छ। डोज क्यालकुलेसन त अर्को च्याप्टरै अर्को हो डोज क्यालकुलेसन भनेको। अनि इन्फान्टको लागि रिकमेन्डेड डोजेस फर्म कुन हो भनेर सोध्छ इन्फ्यान्ट भनेको, नियो भनेको नयाँ हुन्छ जहिले पनि। नयाँ भनेको भर्खर जन्मजात, नियोनेट भनेको भर्खर जन्मजात। नियोको मिनिङ अथवा कुनै पनि टर्ममा नियो जोडियो भने, जस्तै ग्लुको नियोजेनेसिस होइन, जस्तै नन ग्लुकोज मोलिकुलबाट न्यू ग्लुकोज मोलिकुल बन्नु भनेको चाहिँ नियो भयो होइन। नियोनेट्स, नियोनेट भनेका भर्खर जन्मजात भन्नुको मतलब 28 दिन उमेरकोलाई नियोनेट भनिन्छ भने एक वर्ष उमेरसम्म अथवा एक वर्षको उमेरसम्मलाई चाहिँ इन्फ्यान्ट भनिन्छ। भनेपछि अब इन्फ्यान्ट्समा अथवा इन्फ्यान्टहरूमा, इन्फ्यान्टको लागि रेकमेन्डेड डोजेस फर्म चाहिँ कुन हो त फार्मास्युटिकलमा भनेर सोध्छ। फार्मास्युटिकल डोजेस फर्म जुन चाहिँ स्पेसली बच्चाहरूको लागि प्रिफर गरिन्छ, आन्सर सस्पेन्सन लगाउनु पऱ्यो होइन। अनि त्यसपछि इन्फ्यान्ट भनेको के हो? एक वर्ष उमेर समूह। न्युनेट भनेको चाहिँ एक महिना, सरी, न्युनेट भनेको 28 दिन पनि भन्न सक्छ अथवा एक महिना भन्न पनि सक्छ। त्यो तपाईँहरूले हेर्नुहोला। ल, अब बत्ती कुन बेला आउने हो फेरि? 15 मिनट क्लास पाएन, यहाँ चार्ज ब्याट्री सकिसक्यो, के भन्नु, गाह्रो छ। The degree of agreement between the accurate value and measured value is known as. Accurate value र measured value, accurate value र मेजर्ड भ्याल्युलाई कम्पेयर गर्नु भनेको चाहिँ एकुरेसी हो होइन। जस्तै एउटा स्ट्यान्डर्ड हुन्छ कुनै केमिकलमा, मानौँ हामीले कुनै ल मेडिसिनको एसे गर्नु पर्यो, मेडिसिनको एसे गर्नु पर्यो। मेडिसिनको एसे गर्दाखेरि हामीलाई रेफरेन्स दिएको हुन्छ। रेफरेन्स जस्तै मानिलिउँ सिम्पली अब कुनै एउटाको छ ल 98 to 102%सम्म एक्सेप्टेड हुन्छ त्यसको एसे। भन्नुको मतलब कुनै 100 एमजीको ट्याब्लेट छ भने त्यसमा एपिआईको भ्याल्यु 98सम्म पनि एक्सेप्ट गर्न मिल्यो अथवा 102भन्दा माथि चाहिँ एक्सेप्ट गर्ने भएन। 102सम्म, 98देखि 98देखि 102 एमजीसम्म चाहिँ एक्सेप्ट गर्न सक्यो। तर हामीले टेस्ट गर्दाखेरि, अब हामीले टेस्ट गर्दाखेरि ल एउटाको मानिलिउँ एउटाको 99 छ, एउटामा चाहिँ 99 एमजी देखियो, अर्कोमा चाहिँ 100 एमजी देखियो, अर्कोमा चाहिँ ल मानिलिउँ 101 एमजी देखियो भने यो तिनटै चाहिँ एक्सेप्टेड हुन्, तिनटै एक्सेप्ट चाहिँ गर्न सकिन्छ। तर स्ट्यान्डर्ड कुन हो? स्ट्यान्डर्ड यो माथिको होइन। यदि हामीले यो टेस्टको भ्याल्यु जुन छ, एकैछिन, हेलो।
सर, मैले हजुरलाई पठाएँ डकुमेन्टहरू सबै।
ए हजुर सर, हजुर हजुर। ए हवस् सर, हस् हस् हस्। ए हुन्छ सर, म तपाईँलाई फोन गर्छु अहिले एकैछिनमा। ए हुन्छ सर, हस् हस् हस्, हुन्छ सर, हस् हस्। अब जुन यो, सरी एकछिन है, डिस्टर्ब भयो। जुन यो 98देखि 102 छ, यो भनेको रिफरेन्स हो अथवा यो भनेको चाहिँ स्ट्यान्डर्ड हो मानिलिउँ होइन, अथवा यति रेफरेन्स अथवा यो बेसिसमा चाहिँ अथवा यतिसम्म चाहिँ हुनुपर्छ भनेर हामीलाई स्ट्यान्डर्ड दिएको छ। तर हामीले टेस्ट गर्दाखेरि चाहिँ यो 99, 100 र 101 आएको छ तिनवटा ट्याब्लेटको, तिनचोटि टेस्ट गर्दाखेरि अथवा तिनचोटि यसै गर्दाखेरि चाहिँ त्यति आएको छ भने यदि यो टेस्टको भ्याल्युहरू मात्रै, टेस्टको भ्याल्युहरूलाई एकअर्कामा अथवा त्यो टेस्टको जुन रिजल्ट आएको छ त्यसलाई एकअर्को सँग कम्पेयर गर्नु भनेको प्रिसिजन हो। तर यदि हामीले यो 99लाई 102सम्म दुईसँग अथवा 100लाई एक सय यो रिफरेन्ससँग अथवा 101लाई यो रिफरेन्ससँग कम्पेयर गर्नु भनेको एकुरेसी हो। अहिले भन्न खोजेको के भने यो ए मानौँ होइन, यो ए भनेको स्ट्यान्डर्ड भयो अनि यो बी भयो, बी भनेको टेस्ट भ्याल्युहरू भयो। अब बीलाई एसँग कम्पेयर गर्नु भनेको चाहिँ एकुरेसी हो होइन। तर अब बीकै टेस्टका रिजल्टहरू अथवा जुन टेस्टको रिजल्ट छ अथवा जुन रिपोर्ट आइरहेछ अथवा जुन रिजल्ट आइरहेछ त्यो रिजल्टहरूलाई एक अर्कोमा कम्पेयर गर्नु भनेको चाहिँ प्रिसिजन हो। यही सोधेको क्वेसनले, the degree of agreement between the accurate value and measured value, measured value र एकुरेट भ्याल्यु मा कम्पेरिजन हुनु भनेको एकुरेसी हो होइन। अनि त्यसपछि दुईवटा अथवा दुईभन्दा बढी मेजर्ड भ्याल्युहरूलाई कम्पेयर गर्नु भनेको प्रिसिजन हो, कन्फ्युजन नहुनु। एकुरेसीबाट एउटा क्वेसन, सरी एकुरेसी अथवा प्रिसिजनबाट एउटा क्वेसन फिक्स हो लोकसेवा एक्जाममा। एनालाइसिसको क्वेसन हो खास चाहिँ यो होइन, फार्मास्युटिकल एनालाइसिसको अब स्युटिक्समा पनि लागु भइरहेको हुन्छ होइन। फार्मास्युटिकल एनालाइसिसबाट एउटा फिक्स सोध्ने क्वेसन यो दुइटामा जहिले पनि है, यो दुइटामा एउटा कि प्रिसिजन सोध्छ कि एकुरेसी सोध्छ, त्यति कुरा चाहिँ बुझ्नु होला, ध्यान दिनु होला। वान एमएलमा कति ड्रप हुन्छ अघि भनिसक्यौँ, 16देखि 20 drop. Cake formation is the instability of cake suspension दुई टाइपको हुन्छ, एउटा फ्लोकुलेटेड सस्पेन्सन, अर्को चाहिँ डिफ्लोकुलेटेड सस्पेन्सन। फ्लोकुलेटेड भनेको इजिली त्यो सस्पेन्सनहरू चाहिँ फ्लोकुलेसन हुनसक्छ अथवा रिडिस्पर्स हुनसक्छ, त्यो भित्र भएको मेडिकामेन्टहरू चाहिँ रिडिस्पर्स हुन सक्छन् इजिली भने त्यो भयो फ्लोकुलेटेड होइन। अनि त्यसपछि जुन चाहिँ केक फर्मेसन भइदिन्छ अथवा सेटल डाउन भएर अब त्यसलाई चाहिँ हामीले इभन सेक गर्दाखेरि अथवा चलाउँदाखेरि हल्लाउँदाखेरि अब त्यसमा रिडिस्पर्स हुँदैनन् पार्टिकलहरू भने त्यो भनेको भयो डिफ्लोकुलेटेड सस्पेन्सन। फार्मास्युटिकल सस्पेन्सनहरू कुन टाइपको हुनुपर्दछ अथवा फार्मास्युटिकल सस्पेन्सनमा हुने क्वालिटी कुन हो अथवा कुन फिचर हुनुपर्दछ अथवा कुन टाइपको सस्पेन्सन हुनुपर्दछ भनेर इक्जाममा क्वेसन सोधिरहेको हुन्छ। भनेपछि फ्लोकुलेटेड सस्पेन्सनहरू भनेका फ्लोकुलेसन हुनेवाला सस्पेन्सनहरू है, फ्लोकुलेसन हुनेवाला अथवा फ्लोकुलेसन भनेको इजिली रिडिस्पर्स हुनेवाला अथवा जुनमा केक फर्मेसन हुँदैन, अथवा केक फर्मेसन भयो भने त मेडिसिन त सबैमा त पुग्दैन, अनि त्यसपछि त इक्वालिटी त हुँदैन अथवा होमोजेनाइजेसन त भएन त्यो भने, त्यो भयो भने होइन होमोजेनाइजेसन चाहिन्छ फार्मास्युटिकल सस्पेन्सनमा। त्यही भएर फार्मास्युटिकल सस्पेन्सनहरू फ्लोकुलेटेड सस्पेन्सन हुन् भने केक फर्मेसन चाहिँ कुन टाइपको सस्पेन्सनमा हुन्छ त डिफ्लोकुलेटेड, त्यो जानिराख्नु पर्यो। अब यसबाट हामीलाई 5 मार्क्समा क्वेसन सोध्छ यो सस्पेन्सनबाट, जुन चाहिँ सस्पेन्सन छ यसबाट 5 मार्क्समा क्वेसन आइरहेको हुन्छ। यो अर्को नोटमा छ हाम्रो है, त्यो चाहिँ अब थ्योरीको नोट छुट्टै छ, एउटा थ्योरी नै थ्योरी लेखेको नोट छ छुट्टै, त्योबाट गरौँला, अहिले यहाँ मसँग छैन। अब त्योबाट क्वेसन सोध्ने के हो, डिफ्रेन्सिएट अथवा difference between differentiate the flocculated suspension अथवा डिफ्लोकुलेटेड सस्पेन्सन भनेर कि त्यो क्वेसन सोध्छ कि चाहिँ डिफ्रेन्सिएट अथवा differentiate the suspension and emulsion भनेर त्यसरी पनि आउन सक्ला। तर बढी जसो चाहिँ 5 मार्क्समा डिफ्लोकुलेटेड सस्पेन्सन र फ्लोकुलेटेड सस्पेन्सनको फरक के हो भनेर भनिरहेको हुन्छ। अब त्यसमा फरक त सिम्पली 5 मार्क्समा भयो भने 4वटा 5वटा पोइन्ट चाहिँ लेख्नु पर्यो, त्यसमा धेरै लेख्नु पर्दैन है। 5 लोकसेवामा जुन तपाईँहरूको यो सेकेन्ड पेपर हुन्छ अथवा सब्जेक्टिभ पेपर हुन्छ, त्यहाँ टाइम म्यानेजमेन्ट हो सबैभन्दा। टाइम म्यानेजमेन्ट गर्न सकेन भने सक्यो, त्यहाँ यति धेरै लेख्नुपर्ने हुन्छ कि अब कुरै नगरौँ। हामीलाई 2 घन्टा त्यस्तो टाइम दिएको हुन्छ, जुन 2 घन्टा 3 घन्टा दिएको हुन्छ नि त्यो टाइम। हजुर, टाइम म्यानेज एकदम हुनुपर्छ। टाइम म्यानेज भएन भने अब टोटल्ली लेख्न सकिँदैन। त्यो दुईवटा क्वेसन छुट्ने बित्तिकै त अनि त्यसपछि नाम निस्किँदैन, त्यो पछि दुईवटा क्वेसन छुट्ने बित्तिकै सक्यो, क्वेसन छुटाउनु भएन है। अब सेकिङ is necessary अथवा ल यो सेकिङ चाहिँ कुनको लागि चाहिन्छ अथवा सेक भनेको प्रयोग गर्नुभन्दा पहिला चलाउनु होइन, हल्लाउनु। अब त्योमा चाहिँ कुन डोजेस फर्मको लागि सेकिङ नेसेसरी हुन्छ त अथवा सेकिङ चाहिन्छ त भनेर हामीलाई सोध्यो भने सेकिङ is necessary for एउटा सस्पेन्सनको लागि, अर्को चाहिँ हाम्रो एरोजोलको लागि है। Shake well before use is applied for, shake well before use के को लागि अथवा कुनको लागि चाहिँ कुन सेक वेल बिफोर युज अथवा प्रयोग गर्नुभन्दा पहिला चलाएर मात्रै युज गर्नु होला भन्ने चाहिँ कुन डोजेस फर्मको लागि चाहिन्छ भनेर सोध्छ, आन्सर सस्पेन्सन है त। बढी जसो सस्पेन्सन आइरहेको हुन्छ, यो एमसिक्यूमा सोध्ने क्वेसन भयो।
योमा इमल्सन हुन्छ कि नै सर?
इमल्सनमा सेकिङ नेसेसरी हुँदैन, किनकि इमल्सनमा त दुईवटा फेज मात्रै हुने हो होइन, दुईवटा फेज, एउटा वाटर फेज, एउटा ओइल फेज। अब यदि ओइल इन वाटर हो भने वाटर चाहिँ बढी हुन्छ होइन, वाटर इन ओइल हो भने चाहिँ ओइल बढी हुने हो, त्यति मात्रै हो होइन। अब त्यसमा मेडिसिनहरू चाहिँ डिस्पर्स भइसकेको हुन्छ कि डिस्पर्सन मिडियममा डिस्पर्स भइसकेको हुन्छ मेडिसिनहरू। त्यही भएर shake well before use specially सस्पेन्सनको लागि एप्लाइड हुन्छ है त। ल, एरोजोलहरूको लागि पनि सेकिङ चाहिन्छ होइन, तर हामीले काउन्सिलिङ गर्दाखेरि चाहिँ एकदम क्लियरली एउटा ल्याङ्ग्वेजमा काउन्सिलिङ गर्नुपर्ने हुन्छ जहिले पनि, कि इङ्ग्लिस छ भने इङ्ग्लिस अथवा सकभरसम्म नेपाली ल्याङ्ग्वेज सबैले बुझ्ने भाषामा काउन्सिलिङ गर्नुपर्ने हुन्छ। दुईवटा मिक्स भयो भने फेरि बिग्रिन्छ। त्यहाँ एकचोटि त्यस्तै भएको थियो मणिपाल हस्पिटल पोखरामा होइन, मणिपाल हस्पिटल जुन छ पोखराको, त्यसमा चाहिँ यस्तै प्रब्लम आएको थियो एकचोटि। एरोजोल दिइरहेको रहेछ फार्मासिस्टले होइन, दिइराख्नु भएको रहेछ फार्मासिस्टले पेसेन्टलाई, अनि त्यसमा सेक वेल बिफोर युज हो एप्लाइड हुने होइन, अथवा अब पेसेन्टलाई के भन्दैछ, सेक गरेर खानु होला अथवा सेक गरेर युज प्रयोग गर्नुभन्दा पहिला सेक गर्नु होला भन्दैछ बिरामीले। अब दुईवटा ल्याङ्ग्वेज भयो नि त, सेक भनेको इङ्ग्लिस भयो, यता प्रयोग गर्नुवाला चाहिँ नेपाली भयो। अब बिरामीले चाहिँ उल्टो सोचेछ होइन, अनि एरोजोललाई घरमा लगाएर तताइदिएछ ग्यासमा होइन। अब त्यो त प्रेसराइज डोजेस फर्म हो। प्रेसराइज भनेको त्यसको भित्र क्रिटिकल प्रेसर हुन्छ। क्रिटिकल प्रेसर भनेको चाहिँ के हो भने चाहिँ जुन प्रेसरमा जुन प्रेसरमा ग्यास लिक्विडमा कन्भर्ट भएको हुन्छ त्यसलाई चाहिँ हामीले क्रिटिकल प्रेसर अथवा क्रिटिकल टेम्परेचर भन्छौँ खासमा होइन। अनि त्यो पछि पेसेन्टले त घरमा त्यसमा 180 PSI हुने हो होइन, 180 PSIG हुन्छ त्यसको प्रेसर एरोजोलभित्र होइन, त्यो भनेको क्रिटिकल प्रेसर हो। थोरै मात्र त्यसमा हाई टेम्परेचर भइदियो भने अब प्रेसर बढ्न थाल्छ र ब्लास्ट हुन्छ। त्यसपछि आगोमा लगेर सेक्दैछ, त्यो सेक्दाखेरि चाहिँ अब एरोजोल पड्केछ, ब्लास्ट भएछ हो। त्यही भएर काउन्सिलिङ गर्दाखेरि एकदम प्रोपर ल्याङ्ग्वेजमा होइन, बिरामीले बुझ्ने प्रोपर ल्याङ्ग्वेजमा चाहिँ गर्नुपर्दछ है त। Which of the following is biphasic dosage form? अब बाइफेजिक लिक्विड डोजेस फर्महरू कुन हुन् त बाइफेजिक भनेर सोध्यो भने बाइफेजिक भनेको इमल्सन र सस्पेन्सन चाहिँ बाइफेजिक। अनि त्यस्तै हामीले सिरप, इनेमा अथवा कुनै इन्जेक्सन भनेको जस्तै यो प्यारासिटामलको इन्जेक्सनहरू होइन, अथवा जुन चाहिँ अलरेडी पानीसँग मिसिएर आएको हुन्छ सल्भेन्टसँग, हो तिनीहरू जस्तै डाइक्लोफेनाकको इन्जेक्सन होइन, हो यिनीहरू चाहिँ मोनोफेजिक भयो है। इमल्सन कुन कुन टाइपको छ भनेर सोध्छ अब इक्जाममा। Emulsion are two types, एउटा वाटर इन ओइल, अर्को ओइल इन वाटर, दुई टाइपको इमल्सन हुन्छ। तर एउटा अर्को इमल्सन पनि हुन्छ जसलाई चाहिँ हामीले माइक्रो इमल्सन भन्छौँ अथवा मल्टिपल इमल्सन भन्छौँ, सरी मल्टिपल इमल्सन भन्छौँ। मल्टिपल इमल्सन भनेको water in oil in water होइन, त्यो भनेको मल्टिपल इमल्सन अथवा oil in water in oil, तिनीहरू चाहिँ मल्टिपल इमल्सन। अब त्यसबाट एमसिक्यू कसरी आएको थियो एकचोटि भने, which type of emulsion is known as the emulsion created inside the emulsion? अब इमल्सन भित्र बन्ने इमल्सन कुन टाइपमा हुन्छ अथवा इमल्सन भित्र क्रिएट हुने इमल्सन चाहिँ कस्तो टाइपको इमल्सनमा हुन्छ भनेर सोधेको थियो। त्यो चाहिँ अब मल्टिपल इमल्सन हो भन्नु पऱ्यो, water in oil in water in। HLB भनेको हाइड्रोफिलिक लिपोफिलिक ब्यालेन्स हो। हाइड्रोफिलिक लिपोफिलिक ब्यालेन्स भनेका यिनीहरूले अब कतिको सर्फ्याक्ट्यान्टको रूपमा काम गर्छ अथवा इमल्सनमा दुईवटा फेजलाई चाहिँ कतिको मिसिबल बनाइदिन्छ त यिनीहरूले भन्ने हो, होइन? एचएलबी भ्याल्युमा एचएलबीले एचएलबी चाहिँ त्यसमा डिपेन्ड हुन्छ, होइन? एचएलबी भनेको हाइड्रोफिलिक र lipophilic balance, water solubility, hydrophilic भनेको वाटर सोल्युबिलिटी अनि लिपोफिलिक भनेको चाहिँ लिपिड सोल्युबिलिटी। लिपिड सोल्युबिलिटी अथवा फ्याट सोल्युबिलिटी र वाटर सोल्युबिलिटीको ब्यालेन्स चाहिँ गर्ने सब्सटान्सेसहरू भनेका सर्फ्याक्ट्यान्ट हुन्। हो, तिनीहरूको चाहिँ अब एचएलबी भ्याल्यु कति हुन्छ त्यो थाहा पाउनु पऱ्यो। अब एचएलबी भ्याल्यु चाहिँ खासै सोध्दैन इक्जाममा, होइन? एचएलबी एचएलबी भनेको के हो? सेभेन्थ लेभलमा भयो भने चाहिँ एचएलबी यसको एकासिया पेस्टको, सरी, एकासियाको एचएलबी भ्याल्यु कति हुन्छ, होइन? अनि त्यस्तै यो हाम्रो के भन्छ त्यसलाई चाहिँ सोडियम लोराइल सल्फेटको कति हुन्छ, होइन? हो, त्योहरू सोधिरहेको हुन्छ। अब त्यो चाहिँ यसमै नोटमै पनि राखौँला राख्नु चाहिँ, तर हाम्रो इक्जाममा चाहिँ त्यो सोध्दैन एमसिक्यूमा। The full form of HLB is, एचएलबीको full form के हो भनेर सोधेको छ। योभन्दा अघिल्लो पालि, यो पालि होइन कि योभन्दा अघिल्लो पालि 2 वर्ष अगाडि जुन बागमतीको इक्जाम भएको थियो, त्यसमा यो एचएलबीबाट एचएलबीको फुल फर्म सोधेको थियो, हाइड्रोफिलिक लिपोफिलिक ब्यालेन्स है। Full form of HLB is hydrophilic lipophilic balance. Emulsifier agent अथवा इमल्सिफायरहरूले चाहिँ के गरिदिन्छ त? मिसिबल बनाइदिन्छ दुइटा फेजलाई, एउटा त्यो थाहा पाउनु पर्यो। र अर्को कुरा हामीले जस्तै एकासियालाई, एकासिया पेस्ट अथवा एकासिया भनौँ न, होइन, एकासियालाई हामीले यदि ट्याब्लेट फर्मुलेसन अथवा सोलिड फर्मुलेसन, स्पेसली ट्याब्लेटमा चाहिँ बाइन्डरको रूपमा युज गर्छौँ। अनि एकासियालाई नै फेरि हामीले इमल्सनमा चाहिँ इमल्सिफाइङ एजेन्ट अथवा इमल्सिफायरको रूपमा युज गर्छौँ, त्यो थाहा पाउनु होला। त्यो अस्ति मैले लेखाएको पनि थिएँ, सायद कहाँनिर हो, अब हेर्नुपर्छ। ल, Concentration of sucrose in simple syrup. अब सिम्पल सिरपमा एज पर बिपी भन्यो भने, फेरि है, ब्रिटिस फार्माकोपिया अनुसार भन्यो भने 66.70% हो, होइन? अनि त्यसपछि एज पर युएसपी र आइपी अनुसार चाहिँ फेरि 66.67% हो। 0.3%को मात्रै फरक छ, होइन? 0.03%को मात्रै फरक छ यसमा, 0.03%को मात्रै फरक छ युएसपी र, सरी, बिपी र अरू फार्माकोपियामा। बिपी अनुसार चाहिँ 66.70 याद गरेर राख्नु होला है। एज पर बिपी भन्यो भने त्यहाँनिर यो लगायो भने रङ हुन्छ फेरि, होइन? एज पर बिपी भन्दाखेरि त्यहाँ 66.6, sorry, 66.70 tick लगाउनु पर्यो। तर अरू फार्माकोपी अनुसार भनेर भन्यो भने त्यो कन्डिसनमा चाहिँ 66.67% weight by volume. यो वेट बाई भोल्युम भनेको चाहिँ के हो त भन्दाखेरि 66.67% अथवा gram of solute in 100 ml of its solution. यसको सोल्युसन 100 एमएलको जुन बनाइन्छ, त्यसमा चाहिँ टोटल 100 एमएलको हुने भयो, होइन? अनि त्योभित्र सोल्युट चाहिँ अथवा जुन सुक्रोज छ, सुक्रोज चाहिँ 66.67% हुने भयो है त। 66.67 gram of sucrose in 100 ml of solution. Which one of the following is biggest size of capsule? सबैभन्दा ठुलो साइजको क्याप्सुल कुन हो भनेर सोध्छ अब इक्जाममा। अब हुन त five to, sorry, 000 to five हो, होइन? तिनवटा जेरो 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 अनि जेरो अनि त्यसपछि 1 2 3 4 5 हो क्याप्सुलको साइज। तर हामीलाई इक्जाममा सोद्धाखेरि त्यहाँ चारवटा अप्सन दिन्छ। चारवटामा 1 2 3 4 दियो भने कुन चाहिँ ठुलो भयो त भने चाहिँ वान ठुलो भयो सबैभन्दा, होइन? किनकि 000 भनेको सबैभन्दा ठुलो हो है। अनि त्यसपछि बिगेस्ट साइज चाहिँ कुन चाहिँ हो, फाइभ हो कि अथवा 000 हो भनेर सोध्छ। Answer 000. Capacity of capsule shell according to size number, यो क्वेसन सोधेको छ इक्जाममा, यहाँ होला नोटमा, अब यो खोज्नुपर्छ यहाँ। ल यो अहिले खोजौँला, यो चाहिँ म पठाइदिन्छु नोट। अब मेरो ब्याट्री नै सक्यो, अब के गर्ने त? बेलुका क्लास लिन्छु म यहाँ आज जसरी पनि। बेलुका चाहिँ अब यतापट्टिबाट डाटा लिएर भए पनि क्लास गर्नुपर्छ आज त बेलुका जसरी पनि। ल त्यो टेस्ट गर्नु, अहिले अरू पनि हुनुहुन्न आज, होइन? अब यो रेकर्डिङ 30 मिनटको मात्रै भयो। अब क्लास के गर्ने त? अब बत्ती नै छैन, अब त पोसिबलै छैन अरू त। ब्याट्री जिरो, 11% बाँकी छ यसमा। म तपाईँहरूलाई
सर, मोडल क्वेसनको त्यो एन्सरहरू पठाइदिनु होला सोलुसन
दुईको, 11को र 12को बाँकी भयो भने त अब
अहिले।
टूको, 11।
होइन सर, म मेरो चाहिँ नखुलेर मेलमा एकदेखि सबै पठाइदिनु पर्ने हुन्छ।
पठाइदिनु भन्नुभयो कि पठाइदिइसक्नु भयो भन्नु?
नै पठाउनु भएको छैन, मैले मेल पठाएको थिएँ।
छैन छैन, मेलै पठाएको छैन मैले कसैलाई नि।
अनि हजुरले।
म पहिला पहिला सुरुमा तपाईँहरूलाई ग्रुपमा दुईको, 11को र 12को हालिदिन्छु एकछिनमा बत्ती आउने बित्तिकै, होइन? अनि त्यो पछि पिडिएफ बनाएर सबै आजसम्मको 12 सेट नै म हालिदिन्छु। मेलहरू मैले पाइसकेको छु तपाईँहरूको। अहिले यति गरौँ, बेलुका चाहिँ हामी 7:30मै पढ्छौँ है जसरी पनि।
हो।
डाउनै भइसक्यो पुरै ब्याट्री त।
हुन्छ।
सर, यो भिडियोहरूको लागि छुट्टै ग्रुप बनाएर राखिदिनु भए हुन्थ्यो।
वाट्सएप गर्नु पर्ला, होइन?
हजुर, हजुर, वाट्सएपमा छुट्टै ग्रुप बनाएर भिडियो मात्र दिनु।
अँ, ल ल ल, हस्।